मैले नगरको जिम्मा पाएपछि सबैभन्दा पहिला चाहिँ शिक्षा स्वास्थ्य मैले फ्री गरिदिन्छु। सबैभन्दा पहिला मैले झन्डै हाम्रो चामुण्डा बिन्दासैन नगरपालिकामा 26,600 जनसङ्ख्या छ। 26,600 जनसङ्ख्यामा पनि कम्तीमा 10 देखि 15% चाहिँ बुढाबुढीहरू छन्। त्यसमा झन्डै 40 देखि 45% चाहिँ युवाहरू चाहिँ युवा जनशक्ति विदेश पलायन छ। भएको जनशक्तिलाई अहिले म तत्काल रोजगारीमा सेट गर्न सक्छु। जस्तो हामीले अहिले धेरै ठुलो कुरा नगरौँ, 9वटा वडामा चाहिँ 9वटा कृषि फर्महरू सुरु गर्छु हैन। त्यसको चाहिँ सम्पूर्ण इनिसिएट सरकारले, नगर सरकारले लिने हुन्छ। त्यहाँको उत्पादनदेखि लिएर बजारीकरण सबै कुरा चाहिँ नगर सरकारले लिन्छ। त्यसको लगानी पनि नगर सरकारले गर्छ र त्यहाँका युवाहरूलाई कम्तीमा पनि एउटा फर्ममा 40 देखि 50 युवाहरूलाई चाहिँ प्रत्यक्ष रोजगारी दिइन्छ। उनीहरूको नाममा चाहिँ सहकारी खोलिन्छ। सहकारीबाट आर्थिक परिचालन गर्छौँ हामी। सहकारीको पैसा के अरे चल पुँजीबाट हामी सबैलाई तलब भत्ताको व्यवस्था गर्छौँ। त्यसपछि त्यहाँबाट भएको प्रोडक्सन सबै हामीले बजारीकरण गर्छौँ र हामीले चाहिँ सबैलाई रोजगारीमा सेट गर्छौँ। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने एउटा सामान्य उद्योगबाट, जस्तो अहिले हामीले चामुण्डा बिन्दासैन नगरपालिका या हाम्रो नगरपालिकामा चाहिँ एउटा साबुन फ्याक्ट्री बनाउन सक्छौँ अनि अफिस क्लिनरका सामानहरू निर्माण गर्न सक्छौँ, जस्तो हर्पिक, फिनेल, अनि त्यसपछि चाहिँ टोयलेट क्लिनर भयो, त्यसपछि ह्यान्डवास, डिसवास हैन, त्यसपछि चाहिँ कोलिनहरू अनि झोल साबुनहरू, डल्ले साबुनहरू, यो सम्पूर्ण हामी निर्माण गर्न सक्छौँ। त्यो पनि एकदम सस्तो मूल्यमा निर्माण गर्न सक्छौँ। त्यसमा पनि कम्तीमा पनि 100 जति युवाहरूलाई हामीले प्रत्यक्ष रोजगारी दिन सक्छौँ। जस्तो हामीले हाम्रो नगरपालिकाको लोगो प्रोभाइड भएको सामान हामीले उत्पादन गऱ्यौँ भने हाम्रो युवा जनशक्ति जो चाहिँ सहर बजारका स्कुल कलेजहरूमा पढिराखेका छ तिनीहरूलाई हामी मार्केटर बनाउँछौँ, सब्सक्राइब म्यानेजर बनाउँछौँ। हाम्रो चाहिँ बजार कहाँ हुन्छ? नेपालगञ्जमा हुन्छ, सुर्खेतमा हुन्छ, धनगढी, बुटोल, भैरवा, काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँ सहरहरूमा हाम्रो बजारीकरण हुन्छ। त्यसो भएको हुँदाखेरि हाम्रा युवाहरू काठमाडौँमै बसेर पढ्छन् या सुर्खेतमै बसेर पढ्छन् या नेपालगञ्जमै बसेर पढ्छन् भने बिहान उनीहरू कलेजमा पढ्छन्, दिउँसो चाहिँ तिनीहरूले कम्तीमा त्यहाँ चाहिँ सामानको बजारीकरण गर्छन्, तिनीहरूले सब्सक्रिप्सन गर्छन् या सामान बेच्ने काम गर्छन् हैन। त्यो चाहिँ हामी रोजगारी प्रत्यक्ष दिन सक्छौँ। अर्को कम्तीमा पनि एउटा यस्तो स्कुल खोलिनेछ जहाँ 6 देखि 15 महिनासम्म पढाउने, जहाँ स्पेसल व्यावहारिक शिक्षा पढाउने। जस्तो अहिले हामीलाई चाहिँ कम्प्युटर सपार्ने युवा जनशक्ति कति चाहिएको छ, बाइक सपार्ने युवा जनशक्ति कति चाहिएको छ, कार सपार्ने युवा जनशक्ति कति चाहिएको छ, या गाउँघरमा हला कुटा कोदाला हैन निर्माण गर्ने जनशक्ति कति चाहिएको छ, कपडा सिउने जनशक्ति कति चाहिएको छ, त्यो चाहिँ हामीले पहिला सिप सिकाइनेछ। त्यसपछि प्रत्येक त्यसमा हाम्रो नगरपालिका मात्रै होइन, नगरपालिकाका युवाहरू लगायत अन्य नगरपालिका युवाहरूलाई पनि हामी चाहिँ सिप सिकाउनेछौँ। नगरको इनिसिएटमा गुरुहरूलाई ल्याएर मजाले झोला निर्माण गर्ने अनि त्यसपछि चाहिँ ड्रेसहरू निर्माण गर्ने, यो चाहिँ हामी तालिम दिनेछौँ। त्यसपछि हाम्रो बजार कहाँ हुनेछ, हाम्रा युवाहरू कहाँ रोजगारीमा सेट हुनेछन् भने जस्तो सुर्खेतबाट आउँदै गर्दा कल्याणी काँधमा, डुङ्गेश्वरमा, रामगाडमा, राखममा हैन, खिड्की जिउलामा, अनि त्यहाँ चाहिँ हामीले प्रत्येक ठाउँमा बाइक सपार्ने, बाइक सर्भिसिङदेखि गाडी सर्भिसिङ युवाहरूलाई हामी प्रत्यक्ष राज्यले लगानी गरेर त्यहाँ हामी रोजगारी दिनेछौँ। हामीले तिनी युवाहरूलाई त्यहाँ चाहिँ परिचालन गर्नेछौँ। स्पेसल्ली त्यहाँ बाइक सर्भिसिङ गर्ने, गाडी सर्भिसिङ गर्ने, गाडीका पार्ट पूर्जाहरू सबै राज्यले खरिदिने युवाहरूलाई त्यहाँ राखिन्छ। त्यसपछि त्यहाँबाट भएको इन्कम त्यहाँ हामीले क्यामेरा पनि जडान गरिदिन्छौँ, सिसी क्यामेरा। नगरपालिकामा एउटा मोनिटर टिम बनाइन्छ, त्यसले हाम्रो बिजनेस कहाँ कहाँ कति भइराखेको छ त्यसले प्रत्यक्ष निगरानी गर्छ। त्यसपछि त्यो निगरानी गरेको बिजनेस पुरै डिजिटल आइटममा गरिन्छ। त्यसपछि त्यो इन्कम सबै राज्यको खातामा हुन्छ र उनीहरूलाई हामीले मासिक कति चाहिन्छ 20, 25, 40, 50 हजार चाहिँ तलब दिन्छौँ। त्यसपछि त्यति मात्रै होइन, दसैँ आयो होइन, चाडपर्व आयो, त्यति बेला हामी चाहिँ तिनीहरूलाई चाहिँ विशेष बोनस पनि दिन्छौँ। त्यसपछि उनका परिवारहरूलाई सबैलाई निःशुल्क शिक्षा हामी दिइदिन्छौँ। स्वास्थ्य उपचार हाम्रो हस्पिटलबाट फ्रीमा हामी स्वास्थ्य उपचार चाहिँ गरिदिन्छौँ। त्यति गऱ्यौँ भने हामीले युवाहरूलाई रोजगारीमा सेट गर्न सक्छौँ। अर्को हाम्रा जो धेरै हुन्छन् ट्रेनिङ गरेका, जस्तो बाइक सपार्ने सर्भिसिङ तालिमबाट चाहिँ युवा जनशक्ति धेरै हुन्छ हामीसँग। हामी कहाँ कहाँ पठाउँछौँ? हामी नेपालगञ्जमा, त्यसपछि गएर यता सुर्खेतका चाहिँ चोक चोक गल्ली गल्लीमा, त्यसपछि हामी यता धनगढी, बुटोल, काठमाडौँ, ललितपुर, भक्तपुरका सहरका गल्ली गल्लीमा हामीले असल सर्भिसिङ सेन्टरहरू, एकदम जेन्युन पार्टहरू बिक्री गर्ने, एकदम जेन्युन सर्भिस गर्ने, होइन, एकदम जिम्मा लिने कि नगर सरकारको लोगो भएको, होइन, बिलसहित, होइन, हामीले त्यसरी प्रोभाइड गरेर देशैभरि पनि युवा, हाम्रा युवाहरूलाई स्पेसल्ली पहिलो प्राथमिकता हामीले नगरका युवाहरूलाई दिन्छौँ। त्यसपछि नगरभन्दा बाहिरका युवाहरूलाई पनि हामीले दोस्रो प्राथमिकतामा राख्छौँ र देशैभरिका युवाहरूलाई हामीले यसरी सेट गऱ्यौँ भने हाम्रो नगरमा आर्थिक इन्कम हुने एउटा राम्रो इन्भाइरोमेन्ट हुन्छ। अर्को कुरा के गरिन्छ भन्नुहुन्छ भने एउटा हाम्रो गाउँभरि अरू केही नभए पनि सामान्य चाहिँ तपाईँको कपडाहरू सिउनेदेखि लिएर अरू अरू सिलाइकर्मीहरू छन्, उनीहरूलाई हामीले कम्तीमा 15 देखि 16 महिनाको ट्रेनिङ दिएर तिनीहरूलाई पुरै गार्मेन्ट उद्योगमा चाहिँ इन्डस्ट्रीमा चाहिँ कन्भर्ट गरिदिनुपर्छ। उनीहरू सबैलाई रोजगारीमा सेट गर्ने, बुढापाका अनुभवी सिलाइ कटाइ गर्ने मान्छेहरूलाई पनि त्यहाँ सेट गर्ने, नयाँ युवा जनशक्तिलाई पनि त्यहाँ म्याच गर्ने। त्यसपछि हामीले एउटा चाहिँ राम्रो गार्मेन्ट उद्योग चाहिँ हाम्रो नगरमा खोल्नुपर्छ। गार्मेन्ट उद्योग खोलियो भने के हुन्छ भन्नुहुन्छ भने हाम्रा गाउँका अलिअलि सिकेका सिलाइ जनशक्तिलाई पनि हामी ट्रेन्ड बनाएर उनीहरूलाई दक्ष बनाउँछौँ। त्यसपछि अरू युवा जनशक्तिलाई पनि हामी त्यहाँ सेट गरेर पहिलो हाम्रो अभियान के हुन्छ, नगरमा फर्मल ड्रेस लगाउनका लागि नगरपालिकाले प्रत्येक नागरिकलाई 26,600 नगरपालिका के अरे हाम्रा जनशक्तिलाई हामीले एउटै ड्रेस सेन्स, हाम्रो एउटै ड्रेस हुनेछ। ड्रेस कस्तो बनाउने त्यो छलफल गरौँला, बहस गरौँला। हाम्रो ड्रेस एउटै हुन्छ, नगरपालिकाले दिन्छ त्यो ड्रेस, होइन। त्यो नगरपालिकाले दिएको ड्रेस फर्मल कार्यक्रमहरूमा, अन्य कार्यक्रमहरूमा अनि बाहिर जिल्लाका कार्यक्रमहरूमा, बाहिर नगरका कार्यक्रमहरूमा हामी लगाएर जान्छौँ। त्यहाँ हाम्रो पहिचान क्रिएट हुन्छ। त्यसपछि त्यसले के हुन्छ, एकातिर हाम्रो ड्रेस सेन्स पनि फरक हुन्छ, हामी कुन नगरपालिकाका मान्छे हौँ भन्ने कुरा पनि बाहिर पहिचान हुन्छ। अर्को कुरा, प्रत्येक नगरका मान्छेहरूलाई हामीले कपडा सिलिदिन्छौँ, त्यहाँबाट आर्थिक इन्कम हुन्छ। अर्को कुरा तपाईँको हामीले बाहिर अन्य नगरपालिकाका स्कुल, कलेज, अफिस, त्यसपछि गएर अन्य ठाउँको चाहिँ हामी सिलाइको अर्डर पनि लिन्छौँ, होइन। अर्डर जस्तो सिलाइ तपाईँको ड्रेस मात्रै हुँदैन, त्यहाँ झोला तालिम छुट्टै गरिन्छ, झोलालाई पनि गार्मेन्टमा जोडिन्छ। त्यसपछि गएर होजियारी ट्रेनिङ गरिन्छ, स्वेटरदेखि लिएर स्वेटर जन्ने सम्पूर्ण सामानहरू फेरि त्यो छुट्टै फ्याकल्टीले गर्छ। त्यसपछि तपाईँको ड्रेस प्रत्येक कलेज, युनिभर्सिटी, स्कुलका ड्रेसहरूको ठेका पनि हाम्रो नगरले लिन्छ। हाम्रो नगरको लोगो पनि हुन्छ, स्कुलको लोगो पनि हुन्छ के। त्यसपछि प्रत्येकका चाहिँ प्रत्येक स्कुलहरूमा अनिवार्य हाम्रो गार्मेन्टबाट सिलाइएको लुगा लगाउने हामी हाम्रो नगरमा एउटा निर्देशन नै जारी गर्छौँ। र अन्य ठाउँमा पनि हामी रिक्वेस्ट गर्छौँ, अन्य नगरपालिकामा भयो, अन्य ठाउँहरूमा, अन्य स्कुल कलेजहरूमा हामी आफै, म मेरै आफै गएर के गर्छु भने कम्तीमा मार्केटिङ गर्छु। मैले मार्केटिङ गर्छु, मेरो टिमलाई मार्केटिङ गर्न सिकाउँछु, मेरा युवा साथीहरूलाई मार्केटिङ गर्न सिकाउँछु। त्यसो भएको हुँदाखेरि हामी गार्मेन्टको तर्फबाट पनि हामी के गर्न सक्छौँ, त्यहाँ चाहिँ आर्थिक इन्कम गर्न सक्छौँ। जस्तो यो गर्न सकियो। दोस्रो, क्लिनरका सामानहरू मैले भनेको थिएँ, हर्पिक, टोयलेट फिनेल, होइन, म आफै त्यो काम गरिराखेको हुँदाखेरि त्यो पनि हामीले स्थापना गर्न सक्छौँ। जस्तो हाम्रो नगरको लोगो भएको मजाले साबुन निर्माण गर्ने, स्याम्पू निर्माण गर्ने, होइन। त्यसपछि टोयलेट क्लिनरहरू भयो, त्यसपछि यतातिर आएर चाहिँ कोलिनहरू भयो, अनि यतातिर आउनुभयो भने के अरे ह्यान्डवास भयो, डिसवास भयो, यी सबै हामी निर्माण गर्छौँ, होइन। एकदम दुईवटा वे हुन्छ, एउटा केमिकल थ्रु हुन्छ यो, अर्को चाहिँ जडीबुटी हर्बो, जस्तो हाम्रो चाहिँ बोजोहरू भयो, हाम्रो गाउँतिर प्रशस्त बोजो पाइन्छ। त्यसपछि अन्य अन्य चाहिँ समयका जडाहरू भए, अरू अरू सबै प्राकृतिक कुराहरू चाहिँ पहिचान गरेर तिनीहरूको झोल झारेर तिनीहरूको फेभर बनाएर हामी विभिन्न किसिमका क्लिनरका सामानदेखि लिएर तपाईँको अनि यो ब्युटिसियनका सामानहरू पनि हामी निर्माण गर्छौँ र बजारीकरण हाम्रा युवाहरूलाई गर्न लगाउँछौँ, हैन। यो गऱ्यौँ भने पनि आर्थिक इन्कम यहाँबाट गर्न सकिन्छ। त्यसपछि तपाईँले हेर्नुभयो हाम्रो चाहिँ जग्गा जमिन कति छ, मकै कति उत्पादन हुन्छ, धान कति उत्पादन हुन्छ, गहुँ कति उत्पादन हुन्छ, हाम्रो नगरपालिकालाई कति चाहिन्छ त वार्षिक 26,600 जनसङ्ख्यालाई खान कति अन्न चाहिन्छ त्यसको क्यालकुलेसन गरिन्छ। त्यसपछि हाम्रा जग्गा जमिनहरू पुरै अनिवार्य खेती गर्न निर्देशन दिइन्छ। यदि खेती नगरेका जग्गा जमिनहरू हैन, बाँझो रहेका जग्गा जमिनलाई नगर सरकारले आफै चाहिँ खेती गर्छ। त्यसपछि त्यहाँबाट आएको अन्न अनाजलाई हामी के गर्छौँ, जहाँ अभाव छ, जहाँ सङ्कट छ, जहाँ काम गरेर पनि प्रतिफल भएन अथवा प्राकृतिक सङ्कटहरू भए, बाढी पहिरोले छापियो या असिनाले मार्यो, त्यहाँ चाहिँ हामी त्यो के गर्छौँ, समान तरिकाले वितरण गर्छौँ। पुग्छ हामीले हाम्रो नगरभित्रै गर्छौँ, पुग्दैन हामी बर्दियामा मजाले चाहिँ 10-15 हजार बिघा जमिन लिएर हामी त्यहाँ धान खेती गर्न सक्छौँ, गहुँ खेती गर्न सक्छौँ। हाम्रो चाहिँ चाहिएको गहुँ धान चामल चाहिँ हामी गाउँमा वितरण गर्छौँ, बचेको हामी बजारीकरण गर्छौँ। हामीलाई स्याउ खान मन लाग्यो, हामी जुम्लामा गएर भाडामा लिन सक्छौँ कि जग्गा। मजाले 100-150 युवाहरूलाई जुम्लामा, हाम्रो चाहिँ युवाहरूलाई जुम्लामा हामी रोजगारी दिन सक्छौँ। त्यहाँ फर्म खोल्ने, मजाले गोल्डेन स्याउ, त्यसपछि फुजी स्याउ, विभिन्न महँगा जातका स्याउहरू हामी उत्पादन गर्छौँ। हाम्रो नगरलाई चाहिने स्याउभरि हामी त्यहाँ डिस्प्याच गर्छौँ, सबैलाई वितरण गर्छौँ, हामी खान्छौँ। त्यसपछि अरू चाहिँ स्याउहरू हामी बजारीकरण गर्न सक्छौँ, होइन, लिजमा लिएर पनि हामी काम गर्न सक्छौँ कि। त्यसो भएको हुँदा हाम्रो भित्र भएको प्राकृतिक स्रोत साधनलाई हामी सदुपयोग गर्छौँ, नभएको स्रोत साधन हामी बाहिरबाट पनि हाम्रा विभिन्न प्रावधानहरू बनाएर लिजमा लिएर हुन्छ कि भाडामा लिएर हुन्छ कि हाम्रा युवाहरूलाई त्यहाँ रात दिन ड्युटीफुल भएर खट्ने, त्यसपछि त्यहाँबाट आएको प्रतिफललाई राज्यको खातामा हाल्ने, सरकारको खातामा हाल्ने, सरकारले शिक्षा स्वास्थ्य को जिम्मा पूर्ण जिम्मा चाहिँ नगर सरकारले लिने, अनि उसलाई खानपिनको जिम्मा पनि नगर सरकारले लिने। तपाईँको जनता आवास कार्यक्रम पनि हामीले सुरु गर्नुपर्छ। जस्तो अहिले एडिबीमा गएर हामीले नगर पालिकाका मेयरदेखि लिएर सबै टिम गएर एडिबीमा हामी यो काम गर्छौँ, होइन, हामीलाई पैसा दिनुहोस् भनेपछि नदिने कुरा छैन, बैङ्कमा गयौँ भने हामीलाई नदिने कुरा छैन। त्यसो भएको हुनाले हामी प्रत्येक बैङ्कबाट, हामी एडिबीबाट, बिडब्लु विश्व बैङ्कबाट हामी पैसा माग्छौँ। त्यसपछि हामीले एउटा जनता आवास कार्यक्रम सुरु गर्छौँ। जनता आवासमा के हुन्छ भने पहिला 9वटा वडामा 9वटा अपार्टमेन्ट हामी बनाउँछौँ, कम्तीमा 15 देखि 16 मालाका, सकिन्छ 15 देखि 16। त्यो मोडेल भएन भने हामीले अरू सानसाना व्यवस्थित एउटा किचन, एउटा सुत्ने, एउटा चाहिँ पाहुना रुम, होइन, यो तिनवटा कोठा भएको सानसाना चाहिँ हामी यो कोरियन स्टाइलका घरहरू निर्माण गर्ने या 15-16 तलाको चाहिँ ठुलो बिल्डिङ निर्माण गर्ने हामी त्यो प्रक्रियामा जनता आवास कार्यक्रममा जान्छौँ। त्यसको फन्डिङ हामी कहाँबाट गर्छौँ भने जो गैर सरकारी संस्थाबाट आएको पैसा हुन्छ नगरमा, जस्तो अहिले 45 देखि 55-60 करोडसम्म नगरपालिकामा डाइरेक्ट बजेटिङ हुन्छ। त्यसपछि अरू 2-3 अर्ब रुपियाँ चाहिँ बाहिर गैर सरकारी संस्थाहरूबाट आउँछ। त्यो पैसालाई हामी के गर्छौँ, फुल्ली जनता आवास कार्यक्रममा हाल, तिमीहरूलाई चाहिने चाहिँ चिज त्यहाँबाट लिएर जाऊ, के के दिनुपर्छ हामीले फ्यासिलिटी, तर त्यो पैसा हामीले भनेको ठाउँमा तिमीहरूले प्रयोग गर्नुपर्छ भनेर हामी जनता आवास कार्यक्रममा राख्छौँ। पहिला 9वटा वडामा 9वटा भवन शिलान्यास गर्छौँ हामी, त्यो कम्तीमा 17 मालाको हुन्छ, हेर्नुहोस् है। त्यसमा घर नभएका असहाय गरिब उत्पीडित मान्छेहरूलाई हामी 5 वर्षमा हामी रेडी गर्ने लक्ष्य राख्छौँ। अनि त्यसपछि हामी के गर्छौँ भन्नुहुन्छ भने प्रत्येक असहाय गरिबहरूलाई, घरबारविहीनहरूलाई हामी त्यहाँ पहिला अपार्टमेन्टमा राख्छौँ, जनता आवास कार्यक्रममा हामी राख्छौँ। त्यसमा पानी बत्तीको सुविधा पनि हुन्छ, त्यहाँ एउटा पूर्वाधारसहितको एउटा राम्रो स्कुलको व्यवस्था हुन्छ, गार्डनको व्यवस्था हुन्छ, मनोरञ्जनको लागि स्विमिङ पुलको व्यवस्था हुन्छ त्यहाँ, होइन। अनि त्यहाँ चाहिँ उनीहरूलाई ट्रेनिङ दिइन्छ, पहिला घरमा कसरी बस्ने, सरसफाइ कसरी गर्ने, होइन, धारो कसरी प्रयोग गर्ने, टोयलेट बाथरुम कसरी प्रयोग गर्ने, होइन। सकियो भने त्यो अपार्टमेन्टको छतमा चाहिँ ठुलो दुधको ट्याङ्की, पानीको ट्याङ्की सँगसँगै दुधको ट्याङ्की पनि राखिन्छ कि, होइन। मजाले कति लिटर दुध लिने, होइन, लिटर कति मिटर कसरी चाहिँ मिटरको पैसा तिर्ने, होइन, यो सबै चाहिँ त्यहाँ बनाइन्छ। उनीहरूलाई बिहानदेखि बेलुकासम्म रोजगारीमा सेट गरिन्छ। नजिकै तपाईँको गाई फर्ममा, भैँसी फर्ममा हामी उनीहरूलाई रात बिहानदेखि बेलुकासम्म काम दिन्छौँ। त्यो सङ्कलन भएको दुध ल्याएर त्यहाँ माथि ट्याङ्कीमा राख्छौँ। त्यसपछि जसलाई जति चाहिन्छ दुध, कसैलाई खिर खाने मन होला, कसैलाई चिया खाने होला, कसैलाई दही खाने होला, कसैलाई मही खाने मन होला, होइन, बिहान एक गिलास अनिवार्य दुध खाने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो। त्यसपछि त्यो मिटरबाट जति चाहिन्छ उसले लिन्छ। त्यसपछि महिनाको एकपटक त्यो ट्याङ्की के अरे त्यो चाहिँ दुध लिए बापत हामीले पे गर्नुपर्छ, त्यो पनि सरकारको खातामा, आफ्नै खातामा।